Hello hello, good morning. है फेरि अहिले हामी बिहानको कति यो 5:30 जति भइरहेछ। आज चाहिँ हामी रानीबारी जाँदैछौँ। यो चाहिँ बिहानको मौसम हेर्नुहोस्, काठमाडौँको बिहानको भित्री गल्ली यस्तो हुन्छ। सबजना अहिले मस्त निन्द्रामा हुनुहुन्छ होला सायद। सबै पसलहरू पनि बन्द छ। मोटरसाइकलहरू बाहिर छन्, ढोकाहरू खुलेको छैन। कुकुरहरूले हामीलाई हेर्दैछ। नयाँ मान्छे देखेर गाडीहरू बाटोमै पार्क छ। यसको मतलब चाहिँ बिहान धेरै बिहानै छ, सबजना अहिलेसम्म बेडमा नै हुनुहुन्छ। यहाँबाट सामाकोसी हुँदै हामी रानीबारी जान्छौँ। यसलाई त्रिवेणी मार्ग भन्दो रहेछ। त्रिवेणी मार्ग सामाखुसी। काठमाडौँको गल्लीभित्रको घरहरू यही हुन्। काहीँ नयाँ छ, काहीँ पुरानैमा बसिरहनु भएको छ। धेरैजसो मान्छे विदेश जानुभयो होला। काहीँ एक दुईवटा टुक्रा जग्गा खाली पनि छ। यस्तै यस्तै कुरा लागिरहेको छ। हेर्नुहोस्, एउटा कुकुर यहाँ गेट पाले भएर एकजना बसिरहनु भएको छ। कुकुर साँच्चै नै राम्रो प्राणी रहेछ। एकजना आमाले उहाँहरूको चुलो हुँदै हुनुहुन्छ। यो 26 नम्बर वडा त्रिवेणी मार्ग सामाकोसी भन्दो रहेछ यसलाई। मान्छेहरू ड्युटीमा हिँडिरहनु भएको छ। Morning walk. हेर्नुहोस्, बिहानको सुनौलो मौसम, आकाश पनि खुला नै छ। हेर्नुहोस्, यो दुनोट फ्याक्ट्री हो, यो दुनोट फ्याक्ट्री। यो रानीबारी, रानीबारी यही हो। हामी यहीँभित्र जान्छौँ अहिले। यही रानीबारी स्कुलको गाडी गइरहेछ। हेर्नुहोस्, बेकरी सप। यहाँबाट चाहिँ तपाईँ उता लाजिमपाट पनि निस्किन मिल्छ। बस्तीको बिचमा एउटा जङ्गल खाली ठाउँ छ।
हेर्नुहोस् यहाँ सब्जी, स्कुटीमा सब्जी बेच्दै हुनुहुन्छ दाइले। अब हामी एउटा रानीबारीभित्र छिर्यौँ, प्रवेश गऱ्यौँ है। मानिसहरू आउने जाने लाइनै छ। रानीबारी सामुदायिक वन उपभोक्ता समूह स्थापना 2057। यही हो रानीबारी। ल जङ्गलमा यहाँ स्याल पनि पाउनुहुन्छ। यहाँ चाहिँ यति जातिको प्रजातिको चराहरू पाइन्छ। यहाँ धेरै प्रजातिका चराहरू पाइन्छ। चराको अनुसन्धान गर्ने मान्छे, चरामा फोटोग्राफी गर्न इच्छा राख्ने मान्छे सबजना आउनुहुन्छ यहाँ। यहाँ स्याल पनि पाइन्छ। स्यालको पनि बेला बेलामा फोटोहरू देख्न पाइन्छ। हामी यताबाट जान्छौँ अब सबजना। यहाँ एउटा सानो चिया पसल छ जङ्गलको बिचमा। फुलहरू, जङ्गल। यताबाट पनि माथि जाने ठाउँ छ। कसो हामी माथि जाने?
मन्दिरमा।
मन्दिर जाउँ अनि फर्कौँला बरु। हामी यताबाट मन्दिर जान्छौँ। एउटा बिचमा माथि मन्दिर छ। हेर्नुहोस् न चराको आवाज, कति मिठो आवाज छ क्या। यो जङ्गलको भित्री भाग हो, रानीबारीको भित्री भाग। सुनसान छ। ए, यहाँ त यतिसम्म रहेछ नि त। अब यहाँ त यतिसम्म मात्रै रहेछ नि।
मन्दिर त
फेरि के यताबाट झर्नु मिल्दैन?
खै यताबाट पनि घुम्ने ठाउँ छ खै, टाढो हो।
छैन। यति जङ्गलको भित्री कोर एरिया हो है। हेर्नुहोस्, फर्कौँ, यतैबाट फर्कौँ, फेरि त्यही अघिको बाटोमा जाउँ है। हामी तपाईँलाई जङ्गल देखाउन मात्रै भित्र आएको, अब हामी फर्किन्छौँ।
अर्को बाटो
ए, त्यसो बाटो छैन, छैन, माथि जाउँ।
होइन,
अब
मन्दिर जाने त उता हो।
अगाडिबाट हो, हामी यता गलत ठाउँमा आएछ। हेर्नुहोस् आकाश, जङ्गल। जिन्दगी एउटा कुरो म तपाईँहरूलाई भन्न मन लाग्यो। यो समय जुन हामी भनिरहेछौँ नि, यो समय बिल्कुल
उताबाट घुमेर आउँदा उ त्यो पर हो मन्दिर।
लिमिट छ, थाहा छ? तपाईँले जति सक्नुहुन्छ नि, तपाईँसँग धेरै पैसा हो भने के गर्नुहुन्छ तपाईँ? तपाईँ मोज मस्ती रमाइलो घुम्ने, खाने पिउने, तपाईँलाई मन लागेको कुरा गर्नुहुन्छ है। हो, त्यस्तै यो समय पनि पैसा धेरै भएको जस्तै हो। जति सक्नुहुन्छ यो समयलाई इन्जोय गर्नुहोस्। जति इन्जोय गर्नुहुन्छ त्यति तपाईँको जति इन्जोय गर्नुहुन्न त्यो समय फर्किँदैन। 100%। हाम्रो मान्छेले यो कुरै सम्झेको छैन। जब म सम्पन्न हुन्छु, उसको इच्छा हुन्छ नि जुन डिजायर, त्यो पुरा भएपछि मात्रै म गर्छु भन्छ। त्यो गर्दा गर्दै त्यो उसको समय बितिसक्छ, उसलाई थाहै हुँदैन। जब मृत्यु समयमा पुग्छ अनि हिजो दिन सम्झिन्छ, मैले किन यस्तो गरिनँ होला, मैले किन त्यस्तो गरिनँ होला। अनि उसको समय नै हुँदैन। अनि लास्टमा के हुन्छ, उसले यो पृथ्वी छोड्नुपर्छ। अनि त्यसपछि रुवाबासी चल्न थाल्छ। त्यसैले पल पल निहाल्नुहोस् के, आफ्नो वरिपरि भएका चिजहरूलाई निहाल्नुहोस्, हावा, पानी, रुख, चराचुरुङ्गी। मैले धेरै ऋषिमुनि भनौँ न, जसलाई हामीले अहिले एउटा समाजमा प्रतिष्ठित भन्नाले अध्यात्मतिर लागेका, आफूले आफूलाई चिनेका ध्यानी योगी भन्छौँ नि, उहाँको पोडकास्टहरू, उहाँहरूको आजभोलि इन्टरभ्यू भनौँ, एक एक दुई दुई घन्टाको हेर्छु कि प्रायः गरेर मान्छेको अन्तिम इच्छा भनेको शान्ति नै रहेछ के, खुसी, पैसा होइन रहेछ। पैसा भनेको त तपाईँको जीवनयापनको लागि चाहिने चिज मात्रै हो। पैसा नगर्नु, एक ठाउँमा बस्नु पनि भन्नु खोजे होइन, तर कामसँगै समयलाई चाहिँ आफ्नो हातमा लिनुहोस्, घुम्नुहोस्, परिवारलाई माया गर्नुहोस्, आफ्नो जिम्मेवारी पुरा गर्नुहोस्, यो प्रकृतिलाई माया गर्नुहोस्। तपाईँलाई त्यो कुकुर बाटोमा हिँड्छ नि, कुकुरदेखि डराउँछन् मान्छेहरू, अनि घुङ घुङ गऱ्यो भने आफू डराउँछ। त्यस्तो नगर्नुहोस्, त्यसलाई बिस्तारै भन्नु, ऐ बाबु ओए के पनि नगर, म तँलाई केही गर्दिनँ भन्नुहोस् त। त्यसले तपाईँलाई चिन्छ, त्यसले तपाईँलाई केही पनि गर्दैन। त्यसैले कोही पनि छैन क्या, तपाईँको शत्रु कोही छैन, सबजना मित्र हो। तर आफू मित्र भाव भएर प्रस्तुत हुनु पर्यो। यो रानीबारीको एक फन्को लगाइयो भने शरीरमा ऊर्जा आउँछ। काठमाडौँको मुटु भनौँ न, एउटा कोर एरियाभित्र भएर पनि यति चाहिँ जगेर्ना भएको रहेछ क्या। यहाँको टोलवासी, नेपाल सरकार, यो सायद 26 नम्बर वडामा पर्छ वडा, सबैले यसलाई व्यवस्थित गरेको छ। भित्र हिँड्ने बाटो बनाइदिएको छ मान्छेहरू मर्निङ वाक गर्नको लागि।
अनि मैले यत्रो दिनसम्म जिम हुन त हरेक मानव शरीरमा जिम हुन्छ। अनि के हो त्यो जिम भनेर मेरो आफ्नै एनालाइज के
यता बाहिर बाटो छ, यहाँको अलिकति बाहिर निस्क्नु भने घर छ, बस्ती हो यो। अहिले चाहिँ प्रायः धेरै नै आउनुहुन्छ यहाँ वरिपरिका मानिसहरू चाहिँ मर्निङ वाकमा आएको देखिन्छ। यो सल्लोको रुख हो यो। जङ्गलको बिचमा पनि फोहोर राख्ने ठाउँ छ। त्यसैले मेरो भनाइ अहिलेको बाँकी छ। यहाँ मानिसहरू पनि नजिक नजिक हुनुहुन्छ, त्यही भएर मलाई ठुलो स्वरमा कुरा गर्न पनि अलिक डिस्टर्ब लाग्यो। सबैको सोच एउटै हुँदैन, सोच फरक फरक हुन्छ नि त। सबभन्दा ठुलो कुरा चाहिँ सोच रहेछ। सोच, तपाईँ सोच परिवर्तन गर्नुहोस्, आफ्नो सब कुरा फरक हुन्छ। सबभन्दा दामी यता अलिक उज्यालो देखियो। यता पछाडिपट्टि नेपाल प्रहरीको अफिस छ, कार्यालयहरू छन्। यहाँ कुकुर हुन्छ नि जुन, त्यो निलो देख्नुभएको बिल्डिङहरू नेपाल प्रहरीको हो त्यो। त्यहाँ चाहिँ कुकुरहरूलाई ट्रेनिङ दिँदो रहेछ। त्यो सानो सानो घरमा सब कुकुरहरू छ, त्यहाँ घुकिरहेछ नि। अनि घोडा पनि छ। यो प्रशिक्षण दिने रहेछ तिनीहरूलाई, तिनीहरूलाई ट्रेनिङ दिने ठाउँ हो यो। अहिले कुकुर घुकेको देख्नुभयो, यो पनि नेपाल प्रहरीकै हो यो। हेर्नु यहाँ कस्तो पहेँलो खालको बाँस, हेर्नुहोस्, कोइलीको कुखु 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 पनि छ यहाँ। यो बाँस चाहिँ साह्रै साह्रै जीवन उपयोगी रहेछ, जेमा पनि काम लाग्ने, जेमा पनि। फेरि यति लचकदार के, त्यस्तो भइकन यति लचकदार, जन्मदेखि मृत्युसम्म प्रयोगमा आउने, सजिलोसँग लान ल्याउन सकिने, सजिलै हुर्किने, त्यसलाई केही मिहिनेत गर्नु पर्दैन। ए नेपाल प्रहरीको भान्साघर, त्यहाँ खाना पाक्दैछ आजको ड्युटीको, आजको लागि। ल हेर्नुहोस्, यसरी जीवन चल्छ। ल हेर्नुहोस्, यो रुख कति पुरानो छ, हेर्नु न, हेर्नु न। यो वरिपरि पुरै नेपाल प्रहरीको व्यायाम भइरहेछ त्यहाँ। नेपाल प्रहरीले व्यायाम गर्दै हुनुहुन्छ। जङ्गल। ल हेर्नुहोस्, यहाँ व्यायाम भइरहेछ। ल हेर्नुहोस्, यहाँ एक्सर्साइज भइरहेछ।
यहाँ मजा लाग्छ मलाई बढाएर चाहिँ कि। यहाँ यता नि बढार्नु पर्ने है।
यता पनि एक्सर्साइज भइरहेछ, यहाँ पनि एक्सर्साइज भइरहेछ।
अलि काम गर्ने मान्छे नआउँदो रहेछ कि।
यहाँ भगवान् गौतम बुद्धको सानो प्रतिमा छ यहाँ। सब मन्दिर जाने गर्दा अब हामी एउटा मन्दिर छ कि अजिमा, हामी मन्दिरमा जाँदैछौँ। हामी मन्दिरमा जाँदैछौँ यताबाट। यो मन्दिरको परिसर हो। भर्याङ चढेर मन्दिर। कुकुर पनि मर्निङ वाक गर्न आएका छन् है। कुकुर पनि मर्निङ वाकमा छन्। यिनीहरूलाई पनि स्वास्थ्यको ख्याल छ। यो मन्दिर हो, हेर्नुहोस् हेर्नुहोस्, यहाँ मन्दिर छ यहाँभित्र। दानपत्र, श्री रानी देवी की माई शरण मारे। बाँसको नजिकबाट देख्नु भएको छ। ल हेर्नुहोस्, यहाँ पनि एक्सर्साइज भइरहेछ। हेर्नुहोस्, यहाँ पनि एक्सर्साइज भइरहेछ। जाने बस्ने हो र नबसम्म त जाउँ यताबाट होइन, ए अँ यतैबाट जानु।
कस्तो रमाइलो छ कि है,
कताबाट? यतैबाट। ल हामी यतैबाट जाउँ। अब हामी फर्किँदैछौँ मन्दिरबाट।
त्यही रङ लगाएको।
तपाईँहरूलाई उकालो चढ्न सजिलो कि ओह्रालो झर्न लेख्नुहोस् है तपाईँहरू। तर मलाई लाग्छ, मलाई ओह्रालोभन्दा उकालै चढ्न सजिलो होला जस्तो लाग्छ, किनकि ओह्रालोमा शरीर थाकी पनि सकेको हुन्छ, अनि त्यसपछि शरीर कस्तो कामेको जस्तो यहाँ थाहै हुन्छ नि, त्यहाँनिर अलिक अप्ठ्यारो महसुस हुन्छ। उकालोमा बरु शरीर पनि अगाडिपट्टि झुक्छ ओह्रालोमा, उकालोमा त्यस्तो हुँदैन। उकालोमा बिस्तारै जानुभयो भने सजिलोसँग मजाले चढ्न सक्नु। ल सबजना यो नेपाल प्रहरीको वाल हो, यसको पछाडि नेपाल प्रहरीको अफिस छ। यही हो रानीबारी। तपाईँ यति मात्रै हिँड्नुभयो भने पनि तपाईँलाई स्वास्थ्यमा ठुलो सहयोग गर्छ। हामी यहीँबाट छिरेका थियौँ, अब भयो आज भोलि आज हामी फर्किन्छौँ। अब हाम्रो एक राउन्ड सिद्धियो। अब आजलाई हामीले यहीँ अन्त गर्नुपर्छ। फेरि भोलि नयाँ ठाउँमा जान्छौँ।
एक्चुअली के रहेछ भन्दा नि बोल्दा भन्दा नबोली जाने चाहिँ आउने ठाउँहरू देखाइरहेछ है। यो कार्यालय रानीबारीको। ल मैले आजलाई बन्द गरेँ। जय होस् आजको दिन, have a good day, शुभ दिन, सबैको राम्रो बितोस्, सबैको मङ्गल होस्, सबैमा सद्बुद्धि आओस्। नकारात्मक सोच फालिदिउँ, सकारात्मक ल्याउँ, अरूको कुरा होइन, आफ्नो काममा ध्यान दिउँ, सबै कुरा राम्रो हुन्छ। आज होइन, बिस्तारै हेर्नुहोस्, सबै राम्रो हुन्छ, तर धैर्य गर्नुहोस् है। ल बाई।